नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकारले फिर्ता बोलाएका अधिकांश राजदूत काठमाडौँमा, वरिष्ठ कर्मचारीलाई दूतावासको जिम्मा, राजदूतलाई मन्त्रालयमै राख्ने। सरकारद्वारा सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न सुरु। लाइसेन्स छपाई छिटो र सस्तो दुवै हुने सरकारको दावी। डेलिकेटेड र ट्रङ्क लाइन विवाद, 11 उद्योगमा अझै विद्युत जोडिएन। रूपन्देही उद्योग संघमा कृष्ण पराजुली निर्विरोध। अमेरिकामा नेपालीलाई सकसै सकस, प्रक्रिया नपुगेका र कागजात नपुगेका व्यक्ति खोज्दै नेपाल पठाउँदै। र काभा महिला अन्डर 19 भलिबल प्रतियोगिता नेपाल सेमी फाइनलमा आयोजक मालदिपसँग खेल्दै। अब समाचार विस्तारमा। सरकारले फिर्ता बोलाएका अधिकांश राजदूत काठमाडौँमा आएका छन्। गत असोज 30 गतेको मन्त्री परिषद बैठकले 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। मलेसियाका लागि नेपाली राजदूत नेत्र तिमिल सिन्हा, जापानका लागि नेपाली राजदूत दुर्गा बहादुर सुवेदी र अमेरिकाका लागि नेपाली राजदूत लोक दर्शन रेग्मीले आफूहरू फर्किएको जानकारी परराष्ट्र मन्त्रालयमा गराएका छन्। कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेल फर्किएका छन् भने बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेले काठमाडौँ फर्किएर राजीनामा नै दिएका छन्। देशको प्रतिनिधित्व गर्ने गरिमामय पदले सम्मान नपाएपछि राजीनामा दिएको उनको भनाइ छ। राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले कार्तिक 16 गते आदेश दिएको थियो। त्यसपछि मन्त्रालयले अर्को पत्र पठाउँदै राजदूतहरूलाई मन्त्रालयमा हाजिर हुन भनेको थियो। अहिले फर्किएका राजदूतहरूलाई मन्त्रालयमा बस्ने व्यवस्था गरिएको छ। यसअघि प्रयोगमा नआएका कोठा सरसफाई गरेर राजदूतहरूलाई राख्ने व्यवस्था मन्त्रालयले मिलाएको हो। उता सरकारले राजदूत फिर्ता भएका देशमा दूतावासमा भएका वरिष्ठ कर्मचारीलाई जिम्मेवारी दिएको छ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई सुरु गरेको छ। लाइसेन्स छपाई छिटो र सस्तो दुवै हुने सरकारको दावी छ। एक रिपोर्ट।
सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्य सुरु भएको छ। शुक्रबार काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रमा पुगेर संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चालक अनुमति पत्र लाइसेन्स छपाई कार्य सुरुवात गरे। हाल यातायात व्यवस्था विभागबाट प्राप्त डाटा अनुसार दैनिक करिब 500 वटा लाइसेन्स छापिनेछ। 6 महिनाभित्र छाप्न बाँकी सबै लाइसेन्स छापेर सेवाग्राहीलाई वितरण गर्ने योजना छ। मन्त्री खरेलले यस अघिको लाइसेन्सको लागत 300 रुपैयाँ पर्नेमा अब केन्द्रबाट छापिने लाइसेन्सको लागत 200 रुपैयाँ मात्र पर्ने जानकारी दिए। यसले लाखौं सेवाग्राही लाइसेन्स नपाएर कागज बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। सुरक्षण मुद्रण केन्द्रमा बजेट र कर्मचारीको अभावलाई हटाउँदै अब निरन्तर रूपमा काम गर्न सक्ने अवस्था बनाइने उल्लेख गर्दै पहिलो चरणमा लाइसेन्स सुरु भएसँगै अन्य महत्वपूर्ण छपाई पनि अब केन्द्रबाटै सुरु गरिने मन्त्री खरेलले बताए। सुरक्षण मुद्रण केन्द्र राज्यको प्राथमिकतामा रहेको भन्दै मन्त्री खरेलले विगतको उल्झनलाई बिर्सेर सक्षम संस्थाको रूपमा विकसित गर्न निर्देशन दिए। केन्द्रलाई पारदर्शी रूपमा अघि बढाए देश र जनताको पूर्ण रूपमा साथ रहने समेत दावी गरे। अहिलेको सरकार निर्वाचनका लागि गठन भए पनि जनताको सेवाका लागि समेत गम्भीर रहेको धारणा मन्त्री खरेलले राखे। सुरक्षण मुद्रण केन्द्रले यातायात व्यवस्था विभागसँग सम्झौता गरेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्य सुरु गरेको हो। केन्द्रबाट छापिने लाइसेन्सको लागत 200 रुपैयाँ मात्र पर्ने भएकाले यसले सरकारलाई समेत फाइदा हुने भएको छ। बुटवल टुडे टिभीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
जग्गा नहुनेले पनि चाहना राखे तरकारी खेती गर्न सकिन्छ। बुटवलका कतिपयले कौशी खेती गरेर उदाहरण देखाएका छन्। एक रिपोर्ट।
पेसाले शिक्षक बुटवलको बेलबासका श्रीधर बेलबासे फुर्सदको समयमा कौशी खेतीमा रमाइरहेका छन्। उनले 3 वर्ष अगाडिदेखि आफ्नै कौशीमा विभिन्न प्रकारका तरकारी, फलफूल, ड्रागन लगायत लगाइरहेका छन्। यति मात्र होइन, आफू कहाँ ट्युसन पढ्न आउने विद्यार्थीहरूलाई पनि ग्रिनरीमा राखेर पढाइरहेका छन्। उनले ट्युसन पढाउने कक्षा कोठाको दृश्य हेर्दा पनि मनमोहक छ।
शिक्षक श्रीधर कोरोना कहरपछि कौशी खेतीमा रमाएका हुन्। खाली समय सदुपयोग गर्ने योजनाबाट सुरु भएको उनको कौशी खेती अहिले घरका लागि अर्गानिक तरकारी उत्पादन गर्ने ठाउँ बनेको छ। घर वरिपरिका केही घडेरीमा खेती सुरु गरेका श्रीधरले किराहरूको प्रकोपले गर्दा कौशी खेतीमा आफू आकर्षित भएको बताए।
हामीले जीवनलाई स्वस्थ राख्नु छ भने, बढी बाँच्नु छ भने त हामी अवेर हुन जरुरी रहेछ। यही सिलसिलाले मलाई चाहिँ अब आफ्नो ल्यान्ड बाहिर त प्रशस्त नै, अब यहाँ किनेको एउटा सानो घर, अब जहाँ पुर्खौली सम्पत्ति हो त्यहाँ फेरि पेसाको कारणले गर्दा अपडाउन गर्न नभ्याइने, त्यही कारणले गर्दा होइन कौसीमा पनि हामीले केही फलाउन सकिन्छ कि भनेर मैले कौसीतिर थोरै अभिरुचि बढाएको हो।
सुरुमा रहरले सुरु गरेका कौशी खेती अहिले उनको भान्सा धानिरहेको छ। सुरु सुरुमा युट्युब हेर्दै कौशी खेतीलाई अगाडि बढाएका बेलबासे पछि भने नगरपालिकाले उपलब्ध गराउने केही तालिम पनि लिएको बताउँछन्। अहिले उनको कौशी खेतीमा ड्रागन, विभिन्न प्रकारका इन्डोर आउटडोर प्लान्ट, अम्बा, आँप, लहरे बाली, फुलगोभी, बन्दागोपी लगायतका बेर्नाहरू तयार भएका छन्।
भन्दा बढी प्रायोरिटी त हजुरले हेरेर पनि भन्न सक्नुहुन्छ ड्रागन हो। ड्रागन लगाइएको छ, अगाडि छ, अब यहाँ दुईवटा छ, यता बारमा पनि नयाँ लागेको छ, बेर्ना पनि तयार गर्दैछु। अनि दोस्रो भनेको यो सागहरू हो, रायो सागहरू लगाएको थिएँ, अब यो पनि करिब करिब अब सकिने अवस्थामा छ। त्यसपछि यो फुलकोपी लगाएको छु। अनि ब्रोकाउलीको बेर्नाहरू त्यहाँ तयार भएको छ। अनि अगाडि पाक्चोय साग लगाइएको छ, पाक्चोय साग। बुट्टाको हिसाबले एउटा आँपको बुट्टा देख्नुभयो, आँपको बुट्टा लगाएको छु। यो पनि कलमी हो, धेरै ठुलो हुन्न भनेर नर्सरीमा भन्नुभएको छ। त्यसो अर्को भनेको ठुलो दाना हुने अम्बा, भित्रबाट रातो भएर पाक्ने भएको हुनाले अलिक स्वादिलै रहेछ, यो पनि मन।
श्रीधरले गडेउला मल पनि बनाइरहेका छन्। आफ्नै मेहनतमा थोपा सिंचाई जडान गरेका छन्। इच्छा शक्ति भए दिउँसो जागिर गर्नेहरू पनि बिहान र साँझको समयमा करेसाबारीमा रमाउन र त्यसबाट उत्पादन गर्न सकिने श्रीधरको प्रयोग अरूले पनि अनुसरण गर्न योग्य छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
संघीय सरकारले प्रदेश सभाका सदस्यहरूका स्वकीयहरू सहित पदाधिकारीको सुविधा कटौती गर्न निर्देशन दिएको छ। तर प्रदेशसभा सभामुखहरूले त्यसको अविलम्ब व्यवस्था गर्न माग गरेका छन्। एक रिपोर्ट।
प्रदेश सभाका सभामुखहरूले प्रदेश सभा सदस्य तथा पदाधिकारीहरूले पाउने सुविधा घटाउने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूको संयुक्त बैठकमा उनीहरूले मितव्ययिताका नाममा अत्यावश्यक सुविधा घटाउने काम गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनीहरूले सरकारको निर्णय पुनर्विचार गर्नका लागि पहल गर्ने जनाएका छन्। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले सेवा सुविधाको व्यवस्था संविधानमा नै व्यवस्था रहेकाले कानून अनुसार नै व्यवस्था रहनुपर्ने बताए।
र अहिले हामीले हाम्रो छलफलमा चाहिँ व्यवस्थापिका संसद र प्रदेश सभाले बनाएका कानुनहरू त्यसको कार्यान्वयन गर्ने, संविधानको पालना गर्ने र अहिलेको सरकारलाई हाम्रो संसदको तर्फबाट प्रदेश सभाको तर्फबाट सहयोग गर्नुपर्ने सहयोग गर्ने र जनताका नयाँ मागहरू नयाँ स्पिरिटहरूलाई पनि पक्रेर जाने र तर बनाइएका कानुनहरू निष्प्रभावी नहुने।
प्रदेश सभामुखहरूले व्यवस्थापिका संसद र प्रदेश संसदले बनाएका कानून कार्यान्वयनमा जोड दिन समेत आग्रह गरेका थिए। सरकारले सेवा सुविधाका विषयमा सुझबुझ नपुर्याई निर्णय गरेको निष्कर्ष उनीहरूको थियो। त्यस्तै प्रदेश कानूनमा भएका व्यवस्थालाई संघीय सरकारले हटाएको विषयलाई पुनरावलोकन गर्न समेत प्रदेशका सभामुखहरूले आग्रह गरेका छन्। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले भए पनि गर्नुपर्ने बताएका छन्। यस्तो कसरी सम्भव छ? एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित बुद्धिजीवीहरूसँगको भेलामा बोल्दै उनले राष्ट्रपति पौडेलले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेकोले पुनर्स्थापना पनि राष्ट्रपतिले नै गर्नुपर्ने बताए। अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापना अदालतले नगरे राष्ट्रपतिले गर्नुपर्ने जिकिर गर्दै आफ्नो पार्टीको माग सत्य भएको दावी गरे। उनले सो मागको समर्थनमा आम नेपाली जनता उभिनुपर्ने आवश्यकता औल्याए।
हुन मिल्दैन। मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार।
ओलीले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्ने बताए। उनले असंवैधानिक ढंगले विघटन गर्न सक्ने राष्ट्रपतिले पुनर्स्थापना गर्न नसक्ने राष्ट्रपति हुन नहुने समेत दावी गरे। बुटवल टुडे टिभीको लागि desk report.
Kripalu Das foundation international नेपालले रूपन्देहीको तिलोत्तमामा अनाथ तथा सडकमा रहेका आश्रयविहीन बालबालिकालाई संरक्षण दिने भएको छ। पोखरामा मुख्य कार्यालय रहेको संस्थाले सामाजिक सेवा, मानवता र आध्यात्मिक उन्नतिको ध्येयसहित शुक्रबार शाखा उद्घाटन गरेको छ। शोभाकान्त ढकालको अगुवाईमा स्थापित फाउन्डेसनले अनाथ, सडकमा आश्रयविहीन बालबालिका तथा असहाय वृद्ध वृद्धाको संरक्षण, हेरचाह र पुनर्स्थापनालाई आफ्नो मुख्य लक्ष्य बनाएको छ। अमेरिकामा बस्दै आएका ढकालले आफ्नो आमदानीको 50% फाउन्डेसनमा लगाउने गरेका छन्। ढकालका अनुसार तिलोत्तमामा सुरु भएको शाखाले प्रारम्भिक चरणमा 9 जना बालबालिकालाई सुरक्षित आश्रय, शिक्षा र स्याहार सुसार प्रदान गर्दै सेवा विस्तार गरिनेछ। अवस्था अनुसार क्षमता बढाउँदै लैजानेछ।
स्रोत जे हुनेछ, मैले जे गर्नेछु, जे कमाउनेछु, त्यो कमाइको 50% म अहिले पनि अमेरिका बसेर हरेक वर्ष प्रत्येक परिवारमा दुःख पाएका, बाउ नभएका, आमा नभएका, पढ्न गाह्रो भएका त्यस्ता बच्चा प्रत्येक वर्ष 2 जना बच्चाहरूलाई मैले 11-12 पढाउने गरेको छु। समाजमा भएको विपन्न, असहारा, बेसहारा, दिव्याङ्ग, जसलाई विकलाङ्ग पनि भनिन्छ, अपाङ्ग पनि भनिन्छ, तर हामीले त्यसलाई दिव्याङ्ग भनेर व्याख्या गरेका छौँ। दिव्याङ्गधारी व्यक्तिहरू, वृद्ध सहित बालबच्चा आदि इत्यादि सडक मानवदेखि सबैको सेवाको भावले हामीले यो संस्थाको चाहिँ सेवा भावमा यो संस्थाको एउटा उदय गराएका छौँ।
फाउन्डेसनले निकट भविष्यमा नेपालका सातै प्रदेशमा शाखा विस्तारको योजना अघि बढाइरहेको छ। त्यस्तै विदेशमा रहेका सेवा मनस्क नेपालीको साथ र समन्वयमा America, Canada, Australia, Japan, UAE लगायतका मुलुकमा पनि शाखा स्थापना गर्ने तयारी गरेको ढकालले बताए। संस्थाले 108 जना महिलालाई भागवत वाचन प्रशिक्षण दिने कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् डेडिकेटेड र ट्रङ्क लाइन विवाद, 11 उद्योगमा अझै विद्युत जोडिएन। रूपन्देही उद्योग संघमा कृष्ण पराजुली निर्विरोध। अमेरिकामा नेपालीलाई सकसै सकस, प्रक्रिया नपुगेका र कागजात नपुगेका व्यक्ति खोज्दै नेपाल पठाउँदै। र काभा महिला अन्डर 19 भलिबल प्रतियोगिता नेपाल सेमी फाइनलमा आयोजक मालदिपसँग खेल्दै। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal today online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। अब आर्थिक समाचार। डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरे बापत थप प्रिमियम रकम नतिरेका कारण 11 उद्योगमा अझै विद्युत जोडिएको छैन। नेपाल विद्युत प्राधिकरणले कार्तिक 4 र कार्तिक 7 मा गरी 23 उद्योगको विद्युत आपूर्ति बन्द गरेको थियो। बक्यौता तिर्नुपर्ने कुल 25 उद्योग मध्ये 2 उद्योग पहिले नै बन्द भएका थिए। त्यसमध्ये 11 उद्योगमा विद्युत नजोडिएको हो। प्राधिकरणका अनुसार तिहारकै बीचमा घराना फुड्स र गोयनका फुड्सले पहिलो किस्ता तिरेपछि लाइन जोडिएको थियो। त्यस यता सोमबार 4, मंगलबार 3 र बुधबार 1 र बिहिबार 2 उद्योगले किस्ता तिरेपछि विच्छेद गरिएको उद्योगको लाइन जडान गरिएको प्राधिकरणले जनाएको छ। गत सोमबार प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालबीच भएको छलफलमा डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद समाधानका लागि मध्यमार्गी प्रस्ताव अघि सारिएको थियो। उद्योगीहरूले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल बुझाउन बाँकी थियो। रूपन्देही उद्योगको 24औं साधारण सभा तथा अधिवेशन आज शनिबार आयोजना हुँदैछ। यद्यपि सबैजसो पदमा शुक्रबार नै निर्विरोध रूपमा छनौट भएको छ। एक रिपोर्ट।
उद्योगीहरूको संस्था रूपन्देही उद्योग संघको नयाँ नेतृत्वको सबैजसो पदमा निर्विरोध नेतृत्व चयन भएको छ। रूपन्देही उद्योग संघको 24 अधिवेशन शनिबार हुँदैछ। अधिवेशन आगावै नेतृत्वको सबैजसो पदमा निर्विरोध नेतृत्व चयन भएको हो। बिहिबार एक पदमा धेरै उम्मेदवारी दिएका उद्योगीहरूले शुक्रबार फिर्ता लिएपछि निर्विरोध रूपमा नेतृत्व चयन भएको निर्वाचन समितिका प्रमुख रामप्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार सबै पदमा एकल उम्मेदवारी भएसँगै निर्विरोध नेतृत्व चयन भएको सूचना सार्वजनिक भएको छ। यद्यपि शनिबार मात्रै यसको औपचारिक रूपमा निर्वाचन समितिले नवनिर्वाचित उम्मेद्वारहरूलाई शपथ खुवाउनेछ। निर्विरोध निर्वाचित हुनेहरूमा अध्यक्षमा कृष्णप्रसाद पराजुली, वरिष्ठ उपाध्यक्षमा जीवकान्त काफ्ले, प्रथम उपाध्यक्षमा हरिबहादुर खत्री, द्वितीय उपाध्यक्षमा युवराज आचार्य, महासचिवमा सुमन बस्याल, कोषाध्यक्षमा विशाल बेलबासे, सचिवमा अशोक कुमार, सह कोषाध्यक्षमा राजु घिमिरे निर्विरोध निर्वाचित भएका छन्। पदाधिकारीको सचिव महिलामा पद भने खाली रहेको छ। सो पदमा शारदा रेग्मी भट्टराईको उम्मेदवारी परे पनि उनले शुक्रबार फिर्ता लिएसँगै सो पद खाली रहेको हो। 33 सदस्य कार्यसमिति रहने संघमा 31 जना अधिवेशनबाट निर्वाचित हुनेछ। 2 जना अध्यक्षले मनोनित गर्ने प्रावधान रहेको छ भने खाली रहेको पदहरूमा यसपछिको बस्ने कार्यसमितिको बैठकले पूरा गर्नेछ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा छ पोषण पुनर्स्थापना गृह, जहाँ कुपोषित बालबालिकालाई राखेर पोषण सुधार गरिन्छ। एक रिपोर्ट।
यो हो सधैँ व्यस्त रहने लुम्बिनी प्रादेशिक अस्पताल। यही अस्पतालभित्र रहेको छ पोषण पुनर्स्थापना केन्द्र। लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत रहेको यस पोषण पुनर्स्थापना केन्द्रमा कुपोषण भएका बालबालिकाहरूलाई राखेर उपचार गरिन्छ। यहाँ भएका बालबालिकाहरूलाई नियमित एउटै समयमा खाना खुवाइन्छ, जसले गर्दा तौलमा क्रमशः वृद्धि हुँदै जान्छ। बालबालिकाले नखाएर वा अभिभावकले खुवाउन नजानेको कारणले बालबालिकालाई कुपोषण हुन्छ। साथै बाहिरी खानेकुरा खुवाउँदा पनि घरभित्रको खानाको स्वाद मन पराउन छाड्छन्, जसले गर्दा बालबालिकाको तौल बढ्दैन र कुपोषित हुन पुग्छन्।
कसले के कति मात्रामा के खुवाउने, कति पटक के खुवाउने, के खुवाउँदा बच्चाको ग्रोथ डेभलपमेन्ट हुन्छ, वेट बढ्छ भन्ने कुराहरू थाहा नपाएर पनि हुनसक्छ। यहाँ चाहिँ कुपोषण लागेको बच्चाहरू जुन 6 महिनादेखि 5 वर्षको बालबालिकाहरूलाई चाहिँ आमा र बच्चा दुवैजनालाई चाहिँ भर्ना गरेर चाहिँ उपचार गरिन्छ र साथसाथै 6 महिना मुनिको बालबालिकालाई पनि हामीले राख्छौँ। त्यो चाहिँ डक्टरहरूलाई देखाएर स्थिति कस्तो छ, कन्डिसन कस्तो छ हेरेर यदि 6 महिनाभन्दा कमका बच्चाहरू पनि कुपोषण लागेको छ भने त्यस्तो बच्चालाई पनि डक्टरहरूले हेर्नुहुन्छ र त्यसपछि उहाँहरूले ल यसलाई पनि भर्ना गर्नुहोस् भनेपछि हामी त्यसरी भर्ना पनि गर्छौँ, 6 महिना मुनिको पनि गर्छौँ। अनि त्यो
अहिले यहाँ 4 जना बालबालिकाहरू छन्। ती बालबालिकाहरूले निश्चित समय तालिकामा खाना खान सिकिरहेका छन्।
अब बिहान चाहिँ हामीले लिटो दिन्छौँ, अनि त्यसपछि 7 बजे लिटो दिन्छौँ, 8 बजे अन्डा दिन्छौँ, 10 बजे दाल भात तरकारी टमाटरको अचार, होइन बच्चालाई पिरो दिने कुरो भएन, पिरो नहालेको अचार। त्यसपछि 1 बजे दुध दिन्छौँ, 4 बजे फेरि जाउलो दिन्छौँ, 7 बजे फेरि खाना दिन्छौँ, राति 10 बजे फेरि लिटो दिन्छौँ, फेरि रातिको 1 बजे फेरि दुध दिन्छौँ, फेरि बिहानको 4 बजे फेरि दुध दिन्छौँ। त्यसरी चाहिँ हाम्रो डेली सेड्युल चाहिँ राति पनि हामीले, किनभने यहाँ त हामीले बच्चालाई राखेर राति पनि उठाएर खुवाएर वेट बढाएर पठाउनु पर्ने हुन्छ।
त्यस्तै आमाहरूले पनि सन्तुलित खाना कसरी खुवाउने भनेर सिकिरहेका छन्।
मेरो बाबुलाई वेट नबढेर अनि धेरै समस्या भएको थियो, वेट नबढेर, त्यही भएर आएको। अनि यहाँ आएपछि धेरै सुधार भयो।
नेपालमा अझै पनि कुपोषणको गम्भीर समस्या छ। रूपन्देहीको दक्षिणी भेग र कपिलवस्तु जिल्लाका मधेसी समुदायमा चेतनाको अभावकै कारण धेरै बालबालिकाहरू कुपोषित छन्। 2071 सालदेखि सेवा दिँदै आएको यहाँ ओपीडी र ओटीसी सेन्टरबाट कुपोषित बालबालिकाहरू उपचारका लागि आउने गर्छन्। कुपोषण विरुद्धको लडाईँ चेतना र व्यवहार परिवर्तनबाट मात्रै सम्भव छ। बालबालिकालाई सुरक्षित पोषणयुक्त आहार दिनु नै अभिभावकको जिम्मेवारी हो भने स्वास्थ्य संस्थाले त्यसको सहजीकरण गर्नु अपरिहार्य छ। बुटवल टुडे टिभीका लागि नम्रता अर्याल।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार भन्दा अघि हेडलाइन पुनः एकपटक। सरकारले फिर्ता बोलाएका अधिकांश राजदूत काठमाडौँमा, वरिष्ठ कर्मचारीलाई दूतावासको जिम्मा, राजदूतलाई मन्त्रालयमै राख्ने। सरकारद्वारा सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न सुरु। लाइसेन्स छपाई छिटो र सस्तो हुने दुवै हुने सरकारको दावी। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, 11 उद्योगमा चाहिँ विद्युत जोडिएन। रूपन्देही उद्योग संघमा कृष्ण पराजुली निर्विरोध। अमेरिकामा नेपालीलाई सकसै सकस, प्रक्रिया नपुगेका र कागजात नपुगेका व्यक्ति खोज्दै नेपाल पठाउँदै। र काभा महिला अन्डर 19 भलिबल प्रतियोगिता नेपाल सेमी फाइनलमा आयोजक मालदिपसँग खेल्दै। धेरैको आशाको देश हो अमेरिका। यही अमेरिका पनि नेपालीका लागि असुरक्षित बन्दै गएको छ। अमेरिकी सरकारले नियम विपरीत बसेका नेपाली पक्राउ गर्दै फर्काउँदै गर्न थालेको छ। एक रिपोर्ट।
अमेरिकी सरकारले 10 महिनामा 306 जना नेपालीलाई अमेरिकाबाट निष्कासन गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता यति धेरै नेपाली निष्कासनमा परेका हुन्। 2025 जनवरीदेखि अक्टोबरसम्मको 10 महिना अवधिमा गैरकानूनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका 306 जना नेपालीलाई निष्कासित गरिएको छ। USA immigration and custom enforcement आइसले गैरकानूनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका आप्रवासीको खोजी र अनुसन्धानलाई कडाइका साथ तीव्रता दिएसँगै निष्कासित हुने नेपालीको संख्या वृद्धि भएको छ। राष्ट्रपति ट्रम्पले गैरकानूनी आप्रवासीलाई नियन्त्रणमा लिने र निष्कासित गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएसँगै अमेरिकाले धेरै मुलुकका नागरिकलाई घर फिर्ता पठाएको हो। निष्कासित हुने मध्ये 260 पुरुष र 46 महिला छन्। उनीहरूलाई आइसका प्रतिनिधिको रोबहरमा अमेरिकाबाट चार्टर विमान मार्फत भारत कतार हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागलाई बुझाएको थियो। अमेरिकाबाट जनवरीमा 6, फेब्रुअरीमा 18, मार्चमा 32, अप्रिलमा 26, मेमा 58, जुनमा 42, जुलाईमा 17, अगस्टमा 16, सेप्टेम्बरमा 53 र अक्टोबरमा 38 जना नेपालीलाई निष्कासित भएको तथ्याङ्कमा उल्लेख छ। आइसको तथ्याङ्क अनुसार पहिलो चरणमा निष्कासन हुने सूचीमा रहेका 1365 नेपाली मध्ये 306 जनालाई नेपाल पठाइएको हो। तथ्याङ्क अनुसार सन् 2019 देखि 2024 सम्म 6 वर्ष अवधिमा 389 नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको थियो। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल अपडेट। श्रीलंकाको कोलम्बोमा भएको काभा महिला अन्डर 19 भलिबल प्रतियोगिता चलिरहेको छ, जहाँ नेपाल सेमी फाइनलमा आयोजक मालदिपसँग खेल्दैछ। एक रिपोर्ट।
कोलम्बोमा जारी काबा महिला U19 volleyball च्याम्पियनसिपमा नेपाल अन्तिम चारमा स्थान बनाएको छ। बिहिबार सुगत दासा इन्डोर स्टेडियममा भएको खेलमा नेपालले आयोजक माल्दिभ्सलाई 25-7, 25-10 र 25-11 को फराकिलो अन्तरमा जित हात पार्यो। शुक्रबार नेपालले फेरि माल्दिभ्ससँग नै सेमिफाइनल खेल खेल्नेछ। प्रतियोगितामा नेपालले 2 जित र 1 हारसहित तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। नेपाल पहिलो खेलमा किर्गिस्तानसँग पराजित भएको थियो। त्यसपछि भने लगातार 2 खेलमा श्रीलङ्का र आयोजक माल्दिभ्सलाई पराजित गर्न सफल रह्यो। बिहिबार मालदिप्ससँग भएको खेलमा नेपालकी आउटसाइड हिटर जेनिसा विष्टले 10 अङ्क जोड्दै टोलीलाई नेतृत्व दिइन्। मिना सुनार र प्रतिभा चौधरीको आक्रामक रक्षा दुवैतर्फको खेल उल्लेखनीय रह्यो। सेटर अन्जिला प्रधानले खेल उत्कृष्ट रूपमा संयोजन गरिन् भने लिबेरो भावना तामाङको स्थिर डिफेन्सले नेपाललाई खेलभरि अगाडि नै राख्यो। बिहिबार नै भएको खेलमा श्रीलङ्काले किर्गिस्तानलाई 25-19, 27-25, 25-22 को सोझो सेटमा पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको छ। नेपाल शीर्ष स्थानमा रहँदा श्रीलङ्का र किर्गिस्तान क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। मालदिप्स भने अझै जितविहीन अवस्थामा छ। श्रीलङ्का र किर्गिस्तान बीच पहिलो सेमिफाइनल खेल हुनेछ। बुटवल टुडे टिभीका लागि स्पोर्ट ब्युरोको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौं। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। सरकारले फिर्ता बोलाएका अधिकांश राजदूत काठमाडौँमा, वरिष्ठ कर्मचारीलाई दूतावासको जिम्मा, राजदूतलाई मन्त्रालयमै राख्ने। सरकारद्वारा सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न सुरु, लाइसेन्स छपाई छिटो र सस्तो दुवै हुने सरकारको दावी। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, 11 उद्योगमा अझै विद्युत जोडिएन, रूपन्देही उद्योग संघमा कृष्ण पराजुली निर्विरोध। अमेरिकामा नेपालीलाई सकसै सकस, प्रक्रिया नपुगेका र कागजात नपुगेका व्यक्ति खोज्दै नेपाल पठाउँदै। र काभा महिला अन्डर 19 भलिबल प्रतियोगिता नेपाल सेमी फाइनलमा आयोजक मालदिपसँग खेल्दै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।